कालेबुङमा स्कुल व्यवसायीकरणको विषयमा जनकल्याण समितिको सभा सम्पन्न। कालेबुङका कतिपय विद्यालयहरूले खाता किताब लगायतका सामग्री बिक्री गर्दै व्यवसाय गरिरहेको विषयलाई लिएर कालेबुङ जनकल्याण समितिले व्यापारी समुदायलाई समेट्दै एक विशेष सभा सम्पन्न गरेको छ। सभामा जनकल्याण समितिले विद्यालयहरूले शिक्षाको गुणस्तर सुधार गर्नुपर्ने र बाहिरका विद्यार्थीहरूलाई आकर्षित गर्ने पहल गर्नुपर्नेमा जोड दिएका छन्। तर विद्यालयहरू आफैले खाता किताब बिक्री गर्नाले स्थानीय व्यापार प्रभावित भइरहेको समितिको भनाइ छ। जनकल्याण समितिको सहसचिव विकास छेत्रीको अनुसार विद्यालयहरूले पुस्तक तथा अन्य सामग्री विद्यालय मार्फत वितरण गर्दा स्थानीय बजार कमजोर बनिरहेको छ र कालेबुङको अर्थतन्त्र प्रभावित भइरहेको छ। यसले गर्दा स्थानीय व्यापारीहरू मार्कामा परेको उनको तर्क छ। यस सभामा कालेबुङका पुस्तक तथा लुगा व्यवसायीहरूको उपस्थिति रहेको थियो। सभा मार्फत स्थानीय व्यापारीहरूको अधिकार सुनिश्चित गर्न तथा स्कुल व्यवसायीकरणको असरबारे छलफल गरिएको जनाइएको छ।
आज 28 मार्च 2025 को दिन हामी कालेबुङ जनकल्याण समितिसँग व्यापारिक सङ्गठन र अन्य कोही एनजिओ र कतिजना गार्जियन फोरमका महानुभावहरू भेला भएर आज यो जगन्नाथ धर्मशालामा हामीहरू एउटा फर्मल मिटिङ भयो। यो मिटिङमा चाहिँ विशेष गरी अहिलेको कालेबुङमा जुन चाहिँ कालेबुङको इतिहास एउटा स्कुल जुन चाहिँ एउटा क्वालिटी एडुकेसन थियो, अहिले त्यो क्वालिटी एडुकेसन चाहिँ हराएर अहिले व्यवसाय बेसी भएको कारणले गर्दा कालेबुङमा बाहिरको नानीहरू आउन छोडिसके र यो विषयमा पनि चर्चा भयो। अनि विशेष गरी आइसिएससी स्कुलको मोनोपोली बेसी बढेर बाहिरको पब्लिसरहरू ल्याएर स्कुलमा 3 दिन 4 दिन राखेर खाता किताब बेच्ने हुनाले कालेबुङको स्कुलहरू सबै डाइनोसर जस्तो भएर गइसकेको छ र 3 दिन 4 दिनभित्रमा यति बेसी ट्रान्जेक्सन हुन्छ, त्यो इकोनोमी कालेबुङको इकोनोमी बाहिर जाँदैछ, जबकि उहाँहरूले जुन चाहिँ पब्लिसर छ कालेबुङमा खर्च गर्ने इन्भेस्ट गर्ने होइन, बाहिर जान्छ। र हामी चाहन्छौँ, हामीले स्कुललाई दोस्याएको मात्रै होइनौँ, हामी चाहन्छौँ त्यो पब्लिसरहरूको डाइरेक्ट कन्ट्याक्ट तपाईँको यहाँको रिटेल सपलाई गरिदिनुहोस्। अन्त थ्रु रिटेलर बेच्यो भने त पब्लिसर पनि बाँच्यो, रिटेलर पनि बाँच्यो, कन्ज्युमरलाई पनि डिस्काउन्टमा पाउँछ। र आज हामीले भनेको छौँ कि किताब दोकानहरूले नै किताब बेच्नु पाउँछ, स्कुलको कुनै ट्रेड लाइसेन्स हुँदैन। तसर्थ कुनै पनि स्कुल, चाहे आइसिएससी होस्, चाहे सिबिएससी होस्, चाहे गभर्मेन्ट स्कुल होस्, कसैले पनि अब यो वर्ष जुन चाहिँ 10सम्मको जति बेच्नुभयो बेच्नुहोस्, हामीलाई भन्नु केही छैन, तपाईँहरूको टाइअप भएको कन्ट्याक्ट भएको होला। तर अब यो जुन चाहिँ 11 12 को सेसन सुरु हुँदैछ र 2026 को जुन चाहिँ नयाँ सेसनमा चाहिँ कुनै पनि स्कुलले कुनै पनि पर्टिकुलर लुगा दोकानसँग टाइअप नगरिदिने, कुनै किताब दोकानसँग टाइअप नगरिदिने, यहीँकै कालेबुङमा बसोबासो गरेर कालेबुङमै खर्च गर्ने, कालेबुङलाई my employment generate गर्ने दोकानहरूबाट नै ग्राहकहरूले कन्ज्युमरहरूले खाता किताब किनिदिने। स्कुलले एक दिन दिएर डल्लै हामीलाई स्कुलको खाता किताब किन्नु कम्पल्सन गर्छ, एमआरपीमा 40% डिस्काउन्ट पाउँछ तर बेच्नु चाहिँ एमआरपीमै बेच्छ र एक दिनमा बेच्छ। हामीलाई के फाइदा भयो त? र हामीले भनेको छौँ कि यो दोकानेहरूले चाहिँ यो कालेबुङको बुक स्टेसनरी सपहरूले यो कुरा बेच्नुपर्छ र उहाँहरूले कमसेकम 10 to 15% discount चाहिँ प्रत्येक नानीहरूलाई दिएको हुनुपर्छ। अनि आइसिएसले प्रत्येक वर्ष यो किताब चेन्ज गर्ने यो इन्टेन्सन उहाँहरूको के हो? सिलेबस चेन्ज हुँदा खाता किताब चेन्ज हुन्छ, किन म पनि एउटा शिक्षक हो, तर सिलेबस चेन्ज नभइकन यो खाता किताब चेन्ज गर्नु किन भन्दा तपाईँहरू चाहनुहुन्छ कि त्यो पुरानो बुक फेरि रियुज नहोस्। अहिले त रिसाइकलको जमाना छ, हेर्नुहोस् त, बोतल धरी सबै कुरा रिसोर्सेसहरूलाई रिसाइकल गरेर हामी युज गर्छौँ। एउटा स्कुलमा एउटा व्यक्तिको 2जना 3जना नानीहरू पढ्छ, त 1-2 वर्षको फरकमा उहाँहरूले त्यो पुरानो किताब युज गर्ने मौका पाउँदैन। नानीहरूको राइट टु चोइस कहाँ गयो? तपाईँकै स्कुलबाट किन्नु पर्छ भन्ने बाध्यता किन छ? अरू स्कुलमा बेच्नु किन दिँदैनौ? तपाईँहरूको स्कुलले कतिवटाले किताब फ्री गर्नु भएको छ, खाता फ्री गर्नु भएको, खाता किताब कम्पल्सन छ, खाता फ्री छैन। कतिवटा स्कुलले खाता पनि फ्री गरेको छैन। अन्य दोकानमा गएर खाता किन्दा तपाईँहरूले एउटा डायरीको दाम 500 रुपियाँ लिनुहुँदैछ। एउटा दोकानेसँग तपाईँहरूले टाइअप गर्नु भएको कारणले गर्दा त्यस्तै सेटको लुगा अर्को दोकानेमा सिलाउँदा त्यो दोकानेले टाई दिँदैन, कोटको मोनोग्राम दिँदैन। यो प्रकारले त कालिम्पोङको गार्जनहरूलाई त एकदमै बेसी मात्रामा भार परिसकेको छ नि त। र हामी यही भन्न चाहन्छौँ, पहिला के भयो कसो भयो होइन, कालिम्पोङको इकोनोमी भुइँमा भइसकेको छ। कालिम्पोङको व्यवस्था बढाउनु हो भने व्यापारिक सङ्गठन, कालिम्पोङ जनकल्याण समिति, स्कुल पनि सँगै आएर हामी काम गरौँ।
स्कुलको व्यवसाय होइन, स्कुलको क्वालिटी बढाउँ। आज बाहिरबाट अन्य स्कुलहरू कालेबुङमा कसरी एन्ट्री हुँदैछ, भोलिको दिनमा आइसिएससी स्कुलको तपाईँको एक्जिस्टेन्स नै खतरामा भएर जाँदैछ। बाहिरबाट आएका स्कुलहरू नराम्रो भनेको होइनन्, तर कालेबुङको पैसा कहाँ जान्छ? बाहिर जान्छ। त्यही कारणले गर्दा हामी के चाहनुपर्छ भन्दा चाहिँ बाहिरको पैसा चाहिँ मिलेर हामीले कालिम्पोङमा ल्याउँ अनि कालिम्पोङको पैसा चाहिँ कालिम्पोङमै सर्कुलेट होस् भन्ने हामी चाहन्छौँ। र आज हामीले सबै दोकानेहरूलाई रिक्वेस्ट गरेका छौँ कि तपाईँहरूले कमसेकम यो पालिको 11 12 देखि नै तपाईँहरूको जुन चाहिँ यो टाइअप छ, यो टाइअपमा कमिसन हुनैपर्छ भन्ने छैन, तर थर्ड पार्टीले जुन चाहिँ बेनिफिट लिएको हुन्छ यो बेनिफिट चाहिँ बरु गार्जन वर्गले पाएको होस्, थर्ड पार्टीले नपाएको होस् भन्न हामी चाहन्छौँ। अनि कतिपय इन्फर्मेसन अस्ति हामीले दिएका थियौँ, जस्तै म आफै स्वयं डुलेर धेरैवटा दोकानहरूमा कुद्दै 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 मैले त्यो प्राइस लिस्टहरू मैले मागेँ, कोटेसन प्राइसहरू मागेँ। तर एउटा कुरामा म क्षमा माग्नु चाहन्छु, किनभने गल्ती गरेको जग्गामा गल्ती भयो भन्नुपर्छ, किनभने मानिस भएपछि कता न कता गल्ती हुन्छ। एउटा दोकानमा हामी गयौँ तर त्यो दोकान बन्द थियो, त्यो दोकानको नाम हो दिल्ली स्टोर। तर सेकेन्ड टाइम मैले जाने अवसर पाइनँ, Darjeeling store second time मैले जाने अवसर पाइनँ र मैले छेउछाउको दोकानहरूमा सोद्धा उहाँहरूले मलाई जुन इन्फर्मेसन दिनुभयो सायद धेरै गल्ती इन्फर्मेसन दिनुभएछ। मलाई त लाग्यो उहाँहरूले दिनुभएको इन्फर्मेसन सही होला, किनभने प्रत्येक दोकानमा 100 150को हामीले फरक देख्यौँ, हुनसक्छ क्वालिटीले पनि फरक भएको हुनसक्छ। र उहाँहरूको भनाइअनुसार कोट 1800 रुपियाँको अन्य कुराहरू अनि प्रत्येक दार्जिलिङ स्टोरले भनौँ भने कन्भेन्ट स्कुलमा अब तपाईँको बक्साहरू भयो, नेल कटरहरू भयो, अन्य कुराहरू पनि उहाँहरूले बेचेर स्कुलमा सेटिङ गरेको छ भन्ने जुन चाहिँ एउटा व्यापारिक समूह एउटा दोकानबाटै मैले एउटा स्कुल एउटा लुगा दोकानबाटै मैले जानकारी पाएँ। त्यो जानकारी पाउँदाखेरि चाहिँ मैले त्यो तथ्यलाई चाहिँ सही माने, त्यो चाहिँ मेरो गलत हो। सेकेन्ड टाइम गएर मैले भन्नु पर्थ्यो, तर आज उहाँहरूले त्यो हो ट्याग भएको स्कुल कन्भेन्टको बेच्छन्, उहाँहरूले फोर्थ जेनेरेसनदेखि उहाँहरूले बेच्दै आउनु भएको छ र मान्छेले चाहेर आउँछ त्यहाँनिर आउँछन्, तर त्यो सँगसँगै लक्ष्मी स्टोरमा पनि बेच्छन्, धेरै जग्गामा बेच्छन्। तर हामी चाहिँ चाहन्छौँ कि मार्केट चाहिँ सबै ओपन होस्। माथि माथिको मेन रोड साइडको दोकानहरू चलेको छ, तर यो 10 माइल साइडको दोकान जहाँनिर त ट्राफिकको समस्याले एक त नर्मल कन्ज्युमर पनि आउँदैन, यो दोकानहरू ठ्याप्पै बन्द भइसकेको छ। हामी चाहन्छौँ बाँचौँ अनि बाँच्न देऊ भन्ने कन्सेप्ट धैलेर कालेबुङ जनकल्याण समिति अगाडि बढेको हो। र जुन मैले त्यो भन्नुमा मिडियाबाट मैले दार्जिलिङ स्टोरले यो कुरा भनेको थियो त्यो अलिकति गलत भएको आज जान्नमा आयो र म आन्तरिक हृदयबाट दार्जिलिङ स्टोरको लाई मैले जुन जे कुरा भनी पठाएँ यसमा म क्षमा चाहन्छु। अनि यस्तै गरेर हामी यति मात्रै चाहन्छौँ, अब चाहिँ से नो टु भने हामीले एउटा स्लोगन राख्यौँ, से नो टु टाइअप र कालिम्पोङको व्यवसाय।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Sir design ready है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।